हेलो साथीहरू, नमस्ते, वेलकम अनि राम राम सकु जनन हे। वेलकम छ मेरो अर्को नयाँ मिनी भ्लगमा। अनि संगरियन, कैसिक मनाइलो गुरही, कमेन्ट कैहो। हमारी गुरही ऐसिक हुगेला हेरो, मै सकु भिडियो मार्फत देखाइम। अनि साथीहरू, म चाहिँ थारू भाषा पनि बोल्छु कि, किनभने आज थारू समुदायले मनाउने एउटा पर्व हो नि त, गुरही पर्व, त्यही भएर साथीहरू, त्यही भएर बाबाले चाहिँ नागको बिहान बिहान पूजा गर्नुभयो। अनि त्यसपछि साथीहरू, देवतालाई चढाउनको लागि झझरा पकाउनु भयो कि साथीहरू। झझरा भनेको यो प्रसादको रूपमा बनाइन्छ। यो चाहिँ विशेष रूपमा त्यो अघि नै पिसेको नि त्यो चक्की हो, त्यो चक्कीले पिसेर बनाएको हो कि। यो चाहिँ चामलको पिठोले बनाएको हुन्छ। अनि त्यो प्लस चामलको पिठोले अनि यो मम्मीले चाहिँ यो एकदम डिजाइनहरू गराइराख्नु भएको छ। अनि यो चाहिँ गर्नुपर्छ साथीहरू, किनभने यो नगरेसम्म चाहिँ हामीले दसैँ मनाउन पाइँदैन। प्लस यो चाहिँ फर्स्टमा चाहिँ यो पूजा गर्नुपर्छ है साथीहरू। सो यो चाहिँ स्पेसल हो हाम्रो लागि। अनि साथीहरू, त्यसपछि बाबाले चाहिँ पूजा गर्न थाल्नुभयो। अनि पूजा गर्दाखेरि चाहिँ एउटा मुर्गा पनि चढाउनु पर्ने रहेछ आजको दिन। अनि मुर्गा चाहिँ काटिन्छ कि, किनभने दसैँमा अलि धेरै काटिन्छ, तर आज चाहिँ एउटा काटिन्छ। तर काट्नु पनि खासै राम्रो कल्चर त होइन, तर के गर्ने अब, पुर्खाले गरेको कुराहरू चाहिँ कन्टिन्यू गर्नु पर्यो नि त, होइन र? त्यसपछि साथीहरू, त्यो काटेको कुखुरालाई त्यो चाहिँ प्रसादको रूपमा हुन्छ नि त। अनि त्यसपछि हामीले चाहिँ त्यो पकुवा बनाउन थाल्यौँ कि। मैले पक्कु पक्कु भन्थेँ, अनि तर बहिनीले चाहिँ पक्कु होइन कि भाउजू, पकुवा हो भन्नुभयो। अन्त ए, म त पक्कु पक्कु भनिरहेको, यसलाई चाहिँ पकुवा भन्छ है हाम्रो थारूमा चाहिँ पकुवा। यो चाहिँ एकदम मिठो हुन्छ साथीहरू, स्पेसली सबैले मन पराउँछन् यो पकुवा चाहिँ। हजुरहरूलाई मनपर्छ कि नै नि यो पकुवा? त्यसपछि साथीहरू, हामी चाहिँ पुरी बनाउन थाल्यौँ। आज साथीहरू भ्याइ नभ्याइ थियो हेर्नु, आज यति के के कुराहरू पाक्यो। अझै कतिपय कुराहरू त मैले त देखाएकै छैन साथीहरू तपाईँलाई। के के मासुहरू पनि थियो, त्यो चाहिँ मैले देखाएकै छैन। अनि साथीहरू, यो चाहिँ विशेष हो है, यो चाहिँ गुरही बनाएको है, यसलाई भन्छ गुरही होइन। यो चाहिँ अब मम्मीले बनाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि म चाहिँ अचार बनाउन थालेँ, किनभने चाहिँ टाइम थिएन नि त, हतार हतार भएको थियो। अहिले फेरि मेकअप गर्नु पर्यो, अनि रेडी हुनु पर्यो। अनि त्यसपछि छिटो अचार बनाउन थालेँ मैले चाहिँ। अरू चाहिँ सबै आन्टीहरूले गर्नुभएको थियो, अनि मम्मीले पनि गर्नुभएको थियो। अनि सबैजनाले एकदमै हेल्प गर्नुहुन्छ, मलाई चाहिँ त्यस्तो गाह्रो लाग्दैन है साथीहरू, किनभने काम बाँडिएको हुन्छ नि त यतातिर। अनि सो सबैजनाले हेल्प गर्नुहुन्छ मलाई, म चाहिँ अचार बनाउन थालेँ। त्यसपछि साथीहरू, म त हतार हतार गरेर रेडी भएर अनि त्यसपछि छिटो निस्किन लागेको। हामी चाहिँ सबैजना गइसक्नु भएको थियो कि, अनि त्यसपछि हामी चाहिँ पछि परेको थियौँ, अनि छिटो छिटो गएको साथीहरू। अनि अलिक टाढै थियो कि अनि गुरही मनाउने। अनि यसरी चाहिँ मनाइन्छ है साथीहरू, 1 2 3 गर्नुहुन्छ। अनि त्यसपछि सर्लक्क हामीले चाहिँ त्यो गुरही फाल्ने हो। गुरही फालिसकेपछि सर्लक्क त्यो छोरा मान्छेहरूले चाहिँ आएर त्यो पिट्ने हो कि। अनि साथीहरू, यो चाहिँ हामीले चाहिँ गुडा हो कि, यो चाहिँ चना र मटर हो। अनि त्यो चाहिँ पकाएर लिएर गएको हुन्छ। यो चाहिँ सबैलाई बाँड्नुपर्छ साथीहरू, यो चाहिँ छोरा मान्छेहरूलाई सबैले, अब छोरा छोरी मान्छेहरूले।